नमस्कार, म अब्राहम द्याली। ग्लोकल प्लेटफर्मद्वारा सञ्चालित ग्लोकल प्रोफाइलमा यहाँहरूलाई हार्दिक स्वागत छ। ग्लोकल प्रोफाइलमा आजको श्रृङ्खलामा the Voice of Nepal season 3 को विजेता किरण गजमेरको बारेमा रोचक जीवनी लिएर आएका छौँ। आशा छ यस कार्यक्रमबाट तपाईँले ग्लोकल प्रोफाइलका आजका अतिथिलाई अझ नजिकबाट चिन्नलाई मद्दत पुग्नेछ।
देखेर तिमीलाई, हेरेर तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई, अस्तिको कुरा बिर्स्यौ कि कुन्नी रेशम, म फिर्ने छैन तिमीलाई छोडेर हो रेशम।
चर्चित reality show the Voice of Nepal season 3 को विजेता किरण गजमेर बनेका छन्। दर्शकबाट सबैभन्दा बढी भोट पाएको आधारमा उनलाई the Voice of Nepal season 3 को विजयी घोषणा गरिएको छ। उनी टिम प्रमोदबाट विजयी भएका छन्। शनिबार राति सम्पन्न ग्रान्ड फिनालेबाट विजेता बनेका किरणले गोल्डेन ट्रफीसहित 25 लाखको चेक प्राप्त गरेका छन्। उनी the voice of नेपालकै लागि अमेरिकाबाट नेपाल आएका थिए। भुटानी शरणार्थी उनी अमेरिका पुनर्स्थापित भएका थिए। The Voice of Nepal season 3 को विजेता किरण गजमेर को हुन्? सिनेमाको प्लट जस्तै चाखलाग्दो छ कहानी किरण गजमेरको। उनका पिता भुटानबाट लखेटिएर आफ्नो मूल थलोमा शरण लिन आइपुग्छन्। सम्पूर्ण जायजेथा मात्र होइन, जीवनका योजना र सपनाहरू पनि उतै छोडिन्छन्। लुक्दै भाग्दै मातृभूमिसम्म आइपुग्दा उनीसँग सुदूर अतीतका स्मृतिहरू मात्र बाँकी रहन्छन्। रित्तो हात, रित्तो जीवन, रित्तो सपना। झापाको खुद्नबारी शिविरबाट अब नयाँ जीवनको थालनी गर्नुपर्ने हुन्छ। शरणार्थी शिविरमै उनको घर जन्म हुन्छ। त्यही शिविरमा जन्मन्छन् किरण। कति विडम्बना, जन्मदै अनागरिक। एउटा अबोध बच्चाको न भूगोल छ न भविष्य, न स्थायी चिनारी छ न त दिगो जीवन। उनका लागि त्यो शिविर नै सम्पूर्ण संसार बनिदिन्छ। त्यही संसारमा खेल्छन्, हुर्कन्छन्। आफू जन्मिएको घर, खेलेको आँगन र आफूसँग रमाउने दौतारी मध्ये धेरै जसोलाई छोडेर हिँड्नुपर्ने क्षण पनि आउँछ एक दिन। उनी आमा बुबासँग अमेरिका पुग्छन्। अमेरिका जसले उनलाई भौतिक सुख सहयोग दिन्छ तर चिनारी दिँदैन। आखिर त्यहाँ पनि उनी एक परदेशी हुन्छन्। उनी आफ्नो असली चिनारी पगेर्न जन्मभूमि फर्कन्छन्। गायनले उनलाई आत्मबोध गराएको छ। उनले नेपाली सङ्गीतकै आलोकमा यश कमाउने मनसाय राखेका छन्। यति बेला the voice of नेपालको स्टेजबाट आफ्नो चिनारी बनाइरहेका छन् उनी। कति रात भोकै सुतेर त कति दिन खाली खुट्टा हिँडेर किरण गजमेरले 14 वर्षको झापाको शरणार्थी शिविरमा बिताएका छन्। न उनी आफूलाई गर्वका साथ नेपाली भन्न सक्थे न त भुटानी नै। एक दशक अघि भुटानी शरणार्थी शिविरवासीको नियतिमा नयाँ मोड आयो। अमेरिका र युरोपका 7 देशले संरक्षण दिने भनेपछि शरणार्थीहरू त्यतै लागे। युरोप अमेरिका पुगेपछि सबैको जीवनशैली फेरियो, जीवनस्तर अर्कै भयो। किरण पनि मेडिकल शिक्षाको विद्यार्थी बने। गला गतिलो थियो। फुर्सदमा गिटार फिर्दा फिर्दै गीत सङ्गीत कम्पोज गर्न थाले। मन भने सुदूर पूर्वको नेपालतिरै उडिरहन्थ्यो। नेपाल र नेपालीको माया सधैँ मेरो शिरमा छ, उनी भन्छन्। त्यो मायाले मलाई नेपाली गीत सङ्गीत आत्मसात गरेर हिँड्न सिकाएको छ। यो बाटोमा मलाई आनन्दको अनुभूति हुन्छ। पूर्णिमाको चन्द्रमालाई बोलको गीत गाएपछि सार्वजनिक ध्यानाकर्षणको पात्र बनिसकेका किरणले यसबीचमा राधा, 7.5 लगायत चलचित्र पनि गाएका छन्। इमेज, कालिका एफएम लगायत चर्चित अवार्डहरू पाएका छन्। The voice of नेपालको ब्लाइन्ड अडिसनमा उनले देखेर तिमीलाई बोलको गीत गाए। त्यसपछि पाएको प्रशंसा र साथले आफूलाई धेरै उत्साहित बनाएको उनी बताउँछन्। अहिले विश्वको हरेक ठाउँमा नेपाल छ। संसारभरका नेपाली भाषीको आवाज बन्ने मेरो उद्देश्य हो, उनी भन्छन्। मैले नेपाली भाइचारा बढाउने शक्ति सङ्गीतमा पाएको छु। त्यसकै लागि अहिले the voice of नेपालको स्टेजमा आएको हुँ।
विदेशी हो विदेशमै भाग्छ। The voice of Nepal यात्रामा किरणले आरोपहरू पनि खेप्न परेको छ। उनलाई विदेशी हो विदेशमा भागिहाल्छन् नि भन्दै खसाल्नेहरू पनि छन्। तर उनी भन्छन्, सङ्गीतको माध्यमबाट नेपाली भाषा संस्कृतिको सेवा गर्नु, नेपाली भाइचारा बढाउनु मेरो सपना हो। यो सपनाबाट म कहिल्यै विचलित हुन्न। किरण भोइस अफ नेपालकै लागि 8 महिनादेखि नेपालमा छन्। लगातार यति लामो समय नेपाल बसेको मूल्य आफूले अमेरिकामा चुकाइरहेको उनी बताउँछन्। यो अवस्थामा यो विदेशी हो विदेशमै भाग्छ भन्ने जस्ता कुरा सुन्दा स्वाभाविक रूपमा दुःख लाग्ने गरेको उनी सुनाउँछन्। तर लामो यात्रा गर्न चाहने यात्रीले बाटोमा थुप्रै हन्डर सहनुपर्ने कुरा उनले बुझेका छन्। यात्राको सुरुतिरैको हन्डरबाट थकान महसुस गर्नेवाला देखिँदैनन् किरण। फजुल आरोप लाग्दा दुःख त लाग्छ उनी भन्छन्, तर मैले त्यस्तो सोच र आरोपलाई गलत साबित गर्ने हो। प्रमोद खरेलको टिमबाट फाइनलमा पुगेका थिए किरण। गायन शैली मिल्ने भएकाले प्रमोदलाई कोच बनाएको किरण बताउँछन्। The voice of नेपालमा सहभागी हुनुपूर्व उनले कर्णराज कार्कीसँग तालिम लिएका थिए। उनलाई ब्लाइन्ड अडिसनमा देखेर तिमीलाई गाउन लगाउने कर्ण नै थिए। यस क्रममा धेरै प्राविधिक कुरा पनि थाहा पाएको किरणको अनुभव छ। किरणले विश्वभरका नेपालीबाट समर्थन पाएको अनुभव गरेका छन्। आफू पनि सबै नेपाली भाषीको आवाज र सपना बोकेर आएको यी भावुक स्वभावका गायकको भनाइ छ। देशले नै निकालिदिएको बिरुवामा लागेको फल हुँ उनी भन्छन्। मलाई प्राप्त मायाका लागि सम्पूर्ण नेपाली भाषीप्रति हार्दिक आभार र खुसी व्यक्त गर्न चाहन्छु। हरेक पटक गाउँदा आफूमाथि रहेको विश्वभरका नेपालीको आशालाई निराशामा अनुवाद हुन दिनु हुँदैन भन्ने सोच गरेको किरण बताउँछन्। मलाई अब नेपाली नागरिकता पाउँछु भन्ने आशा छैन उनी भन्छन्। गाएर विश्वभरका नेपालीलाई जोड्न सके त्यो पाए सरह हुनेछ। किरणसँग अमेरिकाको पासपोर्ट छ, तर उनलाई यसले सन्तुष्टि दिएको छैन। हजारौंका लागि सपना बनेको अमेरिकामा उनको घर छ, तर देश नहुनुको छटपटी उनमा छ। गोल्दाप शिविरकी आमा र खुद्नाबारी शिविरमा रहेका बाबुको बिहे भएपछि किरणको जन्म भयो। खुद्नाबारी शिविरको स्कुल पढ्दा किरणले पहिलोपटक अरूलाई सुनाउन गीत गाएका थिए। सबैले राम्रो भने उनी सम्झन्छन्। त्यसपछि सन् 2005मा बालगीत रेकर्ड भयो। एउटा संस्थाले त्यो बालगीत गाउन खुद्नाबारी शिविरबाट मलाई छानेको थियो। हामीले सुरुमा भने जस्तै किरण गजमेर हजारौं चोट र ताप सहेर बनेको एउटा धारिलो हतियार हो, जसको परीक्षा अहिले चर्चित रियालिटी सोमा भएको छ र देश खोजिरहेको उनको आवाजले सिजन 3 को विजेता बनेसँगै लक्ष्य भेट्ने सम्भावना पनि जीवित बनाएको छ। गायन reality show the voice of Nepal season 3 को उपाधि विजेता किरण गजमेरले आफूले पाएको पुरस्कार रकमबाट शरणार्थी शिविरमा हाल बसोबास गर्ने समुदायको लागि एउटा एम्बुलेन्स सहयोग गर्ने भएका छन्। त्यस्तै पश्चिम नेपालको लागि पनि एउटा एम्बुलेन्स सहयोग गर्ने भएका छन्। गत शनिबार मध्यरातमा सर्वाधिक भोट मार्फत विजेता बनेका उनले आफूले पुरस्कारमा पाएको 25 लाख रकमबाट शरणार्थी र नेपालको ग्रामीण क्षेत्रका लागि 2वटा एम्बुलेन्स सहयोग गर्ने भएका छन्। विगतमा आफूले शरणार्थी जीवन बिताउँदा उपचारकै अभावमा हजुरआमा गुमाएको स्मरण गर्दै गजमेरले एम्बुलेन्स सहयोग गर्ने बताएका हुन्। आफूले जितेको 25 लाख मध्ये 1000 रुपैयाँ आमालाई दिन्छु, अरू पैसाले 2वटा एम्बुलेन्स सहयोग गर्छु र बाँकी रहेको पैसाले कोरोना विरुद्धको खोप लगाउनबाट वञ्चित भएकाहरूलाई सहयोग गर्छु, उनले विजेता भएपछि भनेका छन्। किरण गजमेरलाई ग्लोकल प्लेटफर्म परिवारको तर्फबाट हार्दिक बधाई तथा उत्तरोत्तर प्रगतिको शुभकामना। आदरणीय दर्शकवृन्द, किरण गजमेरको आजको the profile कस्तो लाग्यो? यहाँहरू बीचमा कुनै प्रश्न, कुनै जिज्ञासा वा सल्लाह भएमा हामीलाई लेखी पठाउन सक्नुहुन्छ।
हवस् त, अर्को ग्लोकल प्रोफाइल अङ्कमा नयाँ अतिथि र नयाँ विषयका साथ प्रस्तुत हुने बाचाका साथ कार्यक्रमबाट म अब्रहम दियालीसँगै सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।